अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा शर्मा सबैभन्दा नेपालको ठुलो बिहा गरेको रे के, महँगो बिहा गरेको रे के। त्यो चोखो नै छैन, त्यो दुनियाँलाई देखाएर फेरि के फाइदा? चोखो हुनु पर्यो के। त्यो दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो। जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न, हैन? चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल्साले त कतिचोटि बजायो बजायो, हैन? त्यही भएर चोखो खोज केटा हो, चोखो। जुठो त कुकुरले मात्रै खान्छ, बुझ्यो? त्यही भन्न आएको म। हाँस।
बजाको थोत्रो मादल अनि थुकेको थुक जुठो यो नारीलाई दिने संज्ञा हुँदै होइन। म के सन्दर्भमा कुरा गर्दैछु भने पूजा शर्मा जो एक सेलिब्रेटी हुनुहुन्छ, उहाँले बिहा गर्नुभयो, उहाँको वैवाहिक जीवनको एकदम धेरै शुभकामना, सधैँ उहाँको पाइला सफलतातिर हिँडोस्, उहाँको वैवाहिक जीवनले सधैँ सुमधुर सुमन्द र गहिरो प्रेममा बाँधिएर उहाँको प्रेम सम्बन्ध र उहाँको वैवाहिक जीवन सफल होस्, हामीले उहाँलाई सधैँ खुसी सुखी देख्न पाऊँ उहाँको जोडीलाई नै। र बजाको मादल थुकेको थुक भनेर एकजनाले चाहिँ संज्ञा दिइराख्नु भएको थियो कि त्यसले मलाई चित्त दुखेको छ होइन। एउटा नारीलाई कसरी एउटा नारीले त्यस्तो भन्न सक्छ? यो कुराले चाहिँ मलाई एकदमै पोलिरहेको छ। त्यस्तो मान्छेलाई सजाय हुनुपर्छ। हामी सबै नारीले नै यो आवाज उठाउनुपर्छ जस्तो लाग्छ होइन। कसैले पनि कसैलाई पनि भन्न पाउँदैन। त्यसमाथि सेलिब्रेटी उहाँले विवाह गरेर आफ्नो नयाँ जीवन सुरुवात गर्नुभएको छ, उहाँलाई सबैले शुभकामना दिने हो। के जेलस त्यो, के असन्तुष्टि, बिचरा उहाँ बच्चैदेखि सिङ्गल मदरबाट हुर्किएर त्यति पावरफुल हुनुभएको छ, उहाँलाई त सल्युट गर्नुपर्छ। पूजा शर्मा लभ you, वैवाहिक जीवनको शुभकामना र सल्युट। तपाईँ जहाँ हुनुहुन्छ बोल्ड तरिकाले हुनुहुन्छ, कुकुर भुक्दै गर्छ, भुकेको कुकुरलाई ढुङ्गा हानी नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस्।
होइन हौ, मान्छेलाई लाज पनि कस्तो नलागेको यार, कुन मुख लिएर मान्छे बाँच्छन् हौ। यत्रो गाली गर्दाखेरि, यत्रो रिपोर्ट गरिराख्दाखेरि पनि यो रमा कार्कीको भिडियो त अझै पनि पब्लिकमै छ, अझै प्राइभेट गरेर नै छ होइन। डर भन्ने कुरा लाग्दैन के हो? हामी सबैजना केटी मिलेर यिनीहरूलाई यो रमालाई भन्नेलाई रिपोर्ट गर्नु पर्यो हौ, यसरी त भएन भाइ। मुख छाडौँ भने पनि अब सबैले भिडियो हेर्छन्, मुख छाड्न नि मिलेन यसलाई। अझ एक बाल्टिङ मलाई पनि रिस त एकदमै रिस उठिरहेको छ, एक बाल्टिङ मुख छाडेर गाली गर्न मन लागेको थियो, तर यसलाई के आफ्नो मुख उयो गर्नु र, यसलाई चाहिँ रिपोर्ट गरेर छिटोभन्दा छिटै कारवाही गर्नु पर्यो क्या। यो अति नै भयो, यसको भिडियोहरू हेर्दा नि यो पनि त्यस्तै जस्तो लाग्यो, लाजै नभएको आइमै। तर भिडियो चाहिँ के भन्नु र, के का भाइरल भन्नु, जब 5 लाख त गएको रहेछ।
पाप धुरीबाट कराउँछ कि के भन्ने एउटा उखान छ नि नेपालीमा, त्यो कुरा चाहिँ यो रमा कार्की भनेको जीवनमा थोकै लागु भयो जस्तो लाग्यो क्या मलाई। एकजना नेपालको होइन एकल महिलाले हुर्काएको एकजना सेलिब्रेटी नायिका पूजा शर्माको बारेमा चाहिँ दायाँ बायाँ गरेर जे पाए त्यही मादल पल्साले बजाउँदा बजाउँदा गएर छोडेको, ठोक्दा ठोक्दा गएर ठोकेको अनि भनेर चाहिँ त्यो भनेर चाहिँ जे पाए त्यही भन्दै थियो होइन। कानुनी कारबाहीतिर त फाल्टै कुरा होला, तर आइडी फ्ल्याटै उडाइदिएछ क्या। अब रिपोर्ट भयो होला नि त, आइडी स्याट्टै अहिले छैन। यसको यो टिकटक कतिजना फलोवर्स थियो, कति लाइक थियो, खलात खुलुत बनाइदिएछ। त्यही हो, पाप धुरीबाट कराउँछ भनेर भनेको कुरा यही हो। पल्सा विवाहमा किन आएन थाहा छ तपाईँहरूलाई भनेर चाहिँ आँखामा आँखा जुदाउनु सक्नुपर्छ नि त पल्सासँग त, किनभने पल्साले त कति ताल ठोकेको छ भनेर कस्तो शब्द बोलेको क्या यो औरतले। औरत भएर औरतको नाममा धब्बा चाहिँ मलाई यो औरत मात्रै जस्तो लाग्यो क्या मलाई। आफू चाहिँ त्यो क्या यसको पहिलेको एउटा भिडियो भाइरल भएको थियो नि, ए गरेको बोका र पाठी भएर बुढाबुढी खरिएको त्यो पाठी अनि खरिएको बोका जस्तो भएर बुढाबुढी त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्छ आफू चाहिँ। अनि अर्कालाई के भन्छ भने ठोक्दा ठोक्दा गरेर उयो गरेको मादल ढुट्टो भएको मादल भनेर पूजा शाहलाई, सरी पूजा शर्मालाई भनिरहेको थियो, पल्साले ठोक्दा ठोक्दा गरेर चाहिँ ढुट्टो बनाएको भनेर। बोल्नुको पनि सीमा हुन्छ नि यार अलिकति होइन। टिकटकलाई पनि त्यो कुरा अब होइन धेरै रिपोर्ट गर्यो होला, रिपोर्ट गरेपछि त अब होइन अब मिलियन्सले चाहिँ अब मिलियन्स होइन अब थाउजन्ड हन्ड्रेड थाउजन्डभन्दा माथि अथवा धेरै रिपोर्ट गरेपछि त आइडी फ्ल्याटै उडाइदिएछ, ढुक्क भयो क्या। अर्को आइडीहरू त बनाउँछ बनाउँछ, तर त्यति फलोवर्स बनाउनु निकै टाइम लाग्छ।
हुन त अब यो मनपरी बोल्ने यो गतिछाडा यो के अरे बाइफाले के के भन्छ नि बाइफाले, त्यस्तो खालको औरत हो यो। यसलाई मतलब छैन छनु चाहिँ भन्छ उहाँ पन्जाबमै कहाँनिर मेरो व्यापार छ भन्छ, के को व्यापार छ, चमडीको व्यापार होला हुनु चाहिँ मलाई थाहा छैन होइन, तर बोल्नेको ढङ्ग चाहिँ त्यो चमडीवाला जस्तै खालको, त्यस्तै खालको उसले जे कार्य काम गर्छ त्यस्तै खालको बोल्दो रहेछ क्या बोल्नु पनि। अहिले नै उडाइदिएछ उडाउनु चाहिँ। अब कहाँ इन्डियामा मेरो व्यापार छ, म टिकटक बनाउनु पनि भ्याउँदिनँ, म भिडियो बनाउनु पनि भ्याउँदिनँ भनेर भन्छ। अब कस्टमरहरू लाइन लाग्दो होला बाहिर होइन, मेरो पालो मेरो पालो भन्दै, त्यही भएर चाहिँ भ्याउँदैन होला। तर राम्रै गरेछ, उडाइदिएछ आइडी कि राम्रै भयो। तपाईँहरूलाई कस्तो लाग्छ? छोरी चेलीमाथि त्यस्तो खालको शब्द बोल्नु हुन्थेन भन्ने तपाईँहरूलाई लाग्यो भने पहिले यो उहाँले यो औरतले बोलेको भिडियो सुन्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई पनि जवाब दिनु त्यस्तै मन लाग्छ। तपाईँहरूले सुन्नु भएको छ भने त ठिक गरिस् भन्नुहुन्छ, सुन्नु भएको छैन भने यसको भिडियो छरपष्ट भइरहेछ।
थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा।
फाइनली साथीहरू, पूजा शर्मालाई नराम्रो भन्ने केटीलाई चाहिँ प्रहरीले चाहिँ समाएर चाहिँ खोरमा हालिसकेको रहेछ र उसलाई चाहिँ 2 वर्ष सजाय चाहिँ सुनाएको रहेछ। किनभने उसले चाहिँ पूजा शर्मालाई धेरै नराम्रो भनेको रहेछ हैन, मादल सादल हैन, जसले पनि बजाए मादल, त्यस्तो चोखै नभएको केटीलाई चाहिँ बिहे गरेर किन देखाएको, हेलिकप्टरबाट फुल फालेर किन देखाएको हैन। पूजा शर्मालाई नानाथान त्यो सहनै नसक्ने गरी गाली क्या गरेर चाहिँ एउटा रमा नाम गरेको केटीले चाहिँ त्यस्तोसम्म भनेको रहेछ हैन। चोखो हुनुपर्छ बिहे गर्नको लागि चाहिँ, अनि ठुलो बिहे गरेर देखाउनको लागि चाहिँ चोखो हुनु पर्यो। पहिला पल्साले पनि बजाएको, दुनियाँथरी डाइरेक्टर साइरेक्टर सबैले बजाएको भनेर चाहिँ भुकिरहेको थियो त्यो केटी। त्यसलाई चाहिँ 2 वर्ष चाहिँ जेल हाल्ने भएछ भनेर भन्ने दिन चाहिँ कहिले आउँछ भनेर चाहिँ म भिडियो बनाइराखेको छु होइन। समाएको चाहिँ छैन, तर चाँडै यस्तो खबर चाहिँ सुन्न पाऊँ म यो नै भन्न चाहन्छु। किनभने उसले सहनै नसक्ने गरी भनेको छ क्या। त्यही भएर यो चाहिँ भिडियो चाहिँ पूजा शर्मालाई चाहिँ सबैजनाले मेन्सन गरिदिनु होला र पूजा शर्माले यो केटीलाई चाहिँ चाँडोभन्दा चाँडो समाएर चाहिँ यसलाई कानुनी दायरामा ल्याएर सजाय चाहिँ गर्नु पर्यो। किनभने त्यो सहन सक्ने टाइपको बोली नै छैन क्या। र बिहे जस्तो कुरामा होइन, आफू चाहिँ बिहे भनेर खुसी हुने त्यस्तो खुसीको माहौलमा चाहिँ त्यो केटीले चाहिँ त्यसरी भिडियो बनाएर नरमाइलो गराइदियो। यो मान्छेलाई त्यति सजिलो चाहिँ छोड्नु हुँदैन। र के भन्न चाहन्छु भने वैवाहिक जीवनको शुभकामना र त्यो नै हो, यो केटीलाई चाहिँ नछोड्नु होला। र अन्य छन् मान्छेहरू पल्सासँग पहिला आफू राम्रो भएर देखाउनुहोस् भन्न चाहन्छु। र छोरी मान्छे भइसकेपछि बिहे गर्नै पर्छ। उसले बिहे गर्दै केटाहरूलाई छोड्दै गरेको पनि होइन, उसले योभन्दा अगाडि बिहे पनि गरेको होइन। उसले जीवनमा एकचोटि बिहे गर्नुपर्छ, उसले बिहे गर्यो। तर बिहे गर्यो भन्दैमा पहिलाको कुराहरू ल्याएर दोहोऱ्याइदिने, पहिलाको कुराहरूलाई जोडिदिने, यस्ता खालको महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने कानुनी दायरामा ल्याउनै पर्छ। र महिला भएर महिलाको खुट्टा नतान्नु होला होइन। बरु त्यो खुट्टा तान्दा हुन्छ, त्यो टिकटकतिर भाइरल हुने अङ्गसङ्ग देखाउनेलाई बरु त्यस्तोलाई भन न, किन सक्दैन तिमीहरू? देश लुटेर जाने भ्रष्टाचारीहरूको नाम लिएर भन, केपी शर्मा ओलीलाई गाली गर। अन्य नेपालमा छन् धेरै मान्छेहरू डिभोर्स गरेर बसेका महिलाहरू होइन, मान्छेहरूको सौदा लाग्न खोज्ने, दुनियाँको घर बिगार्न खोज्ने, यस्तो महिलाहरूलाई भन्नुहोस् न तपाईँहरू। किन त्यो कलाकारलाई रेस्पेक्ट दिनुपर्छ, कलाकारको छुट्टै इज्जत हुन्छ, त्यो कुरा चाहिँ जानिराख्नु, त्यही नै भन्न चाहन्छु। Bye bye.